हरे राम हरे राम, कहाँबाट यसरी भेट भयो, आज कताबाट आइपुग्नु भयो? राम राम राम।
म त के गर्नु, अब 36 वर्षसँग याद त थियो, तर के गर्नु, आउने मौका मिल्दैन थियो, धेरै सम्झेको थिएँ।
संयोग त्यस्तै नि त, हेर्नु न, व्यवहारले गर्दा हिँड्नै भ्याइँदो रहेछ, सम्झना आइरहन्छ, भेट हुँदैन, कतिखेर जाने कहाँ जाने भन्ने कुराले चाहिँ सताइरहन्थ्यो, तर भेट हुन पाएको थिएन। संयोगले आज भेट भयो।
अब त्यो उसमा होइन, मैले त तपाईँलाई बाल्यकालदेखिको सम्झिन्थेँ।
हजुर
अब मैले त त्यसबारेमा एउटा यो फेसबुकमा गीत भेटेर मैले रटेको पनि थिएँ होइन।
हजुर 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 ए हजुर हजुर भन्नु त।
अब त्यो गीत चाहिँ कस्तो छ भने मैले फेसबुकमा भेटेको है, मैले आफूले बनाएको होइन।
हजुर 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 भन्नु, भन्नु त।
अब त्यो कस्तो थियो भनेदेखि, मैले पढ्ने पाठशाला यो लेख्ने खरीपाटी, धेरै भयो नभेटेको बाल्यकालको साथी।
साथी धेरै राम्रो हो। मैले चाहिँ फेसबुक त हेर्छु, तर त्यस्तातिर चाहिँ मेरो ध्यान गएन, मैले चाहिँ त्यो भेटेको थिइनँ, तर सम्झना भने आइरहन्थ्यो मलाई पनि।
ल धन्यवाद।
साह्रै राम्रो, धन्यवाद।
ल साथीहरू नमस्कार, म भोला ढकाल, भोला ढकालको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म चाहिँ हेर्नुहोला, म आज इलामको जितपुर भन्ने ठाउँमा आइरहेछु। हजुरहरूलाई म पनि हेर्दैछु र देखाउँदैछु। यो देखिएको सिद्धिथुम्का, यो पारी यो थुम्को देखिएको सिद्धिथुम्का, अनि यतापट्टिको बजार जस्तो देखिएको पञ्चमी बजार यो। अब त्यहाँदेखि हेर्दै जानु होला, पर बादल मुनि झापा देखिएछ के, बडा रमाइलो ठाउँ रहेछ यो। उच्चा ठाउँ के, सबैभन्दा उच्चा ठाउँ यो के भन्छ जितपुरको यो चिया बगान हेर्नु होला है। म पनि सँगसँगै हेर्दैछु, मेरो साथसाथमा हजुरहरू पनि हुनुहुन्छ, हेर्नुहोला सबैजना साथीहरू, धन्यवाद। ल साथीहरू नमस्कार, यो देउराली गाउँ, यतापट्टि डाँडा गाउँ, उता पर नवमी डाँडो हजुरहरू हेर्न सक्नुहुन्छ र सँगसँगै म पनि हेर्दैछु, हेर्दै जानुहोला साथीहरू है। ल साथीहरू, यो चाहिँ हाम्रो जितपुरको चिया बगान हेर्नुहोला है। यत्रो सुन्दर यो जितपुरको चिया बगान। 30 वर्ष पछाडि बाल्यकालको साथीसँग भेटघाट गर्न आएको अवस्थामा मैले यो हजुरहरूलाई यो चिया बगान यता सिद्धिथुम्का मैले अघि देखाइदिइहालेँ। अब अहिले पनि हजुरहरूलाई नै म देखाइरहेको छु। यो चाहिँ हाम्रो सिद्धिथुम्का, यो चाहिँ हाम्रो जितपुरको चिया बगान। यहाँ पनि एउटा जस्तै एउटा हेर्नु होला। अब हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदम सान्दर्भिक रमाइलो। अनि यहाँ चाहिँ एकदम सरर हावा चलिरहेछ। अब यो हावाले गर्दा चाहिँ अलिकति डिस्टर्ब आउन सक्छ, यसको लागि माइन्ड नगर्नु होला, यो प्राकृतिक हो है। अब यहाँबाट उँधो हेर्ने मन थियो मेरो, तर यो बाँसजाङले छेलेको रहेछ, उता त घाम पनि लागेका रहेछन्। यहाँ आजको मौसम भनेको एकदम कुहिरो लागेको मौसम छ। हेर्दै जानु होला साथीहरू, म पनि हेर्दै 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 यहाँबाट अलिकति मात्रै पर देखिएको छ है। यहाँ तल खोला बगेको यो बाँसको टुप्पाबाट उपर हेर्नु होला, कस्तो दामी सिन देखिएको छ। यो खोला पो हो, अब मलाई थाहा भएन, माई खोला होला हो।
हजुर।
यो माई खोला कस्तो दामी सिन निक्लेको छ। तल झापामा चाहिँ पञ्चायत माई भन्छ, त्यही माई हो। यो हावा लागिरहेछ, यस्तो आनन्द छ कि म चाहिँ तल गर्मीमा नसकेर यहाँको यहाँ त म जाडाले यत्तिको डुकडुक डुकडुक कामेँ। अब यहाँ ज्याकेट लगाइरहेको छु, यहाँ हेर्नु न, यसले थामिरहेको छैन, अर्को किन्छु भन्दैछु। अब यहाँ माथि मङ्गलबारे रहेछ, यो मङ्गलबारेमा गएर किन्नु पर्ने अवस्था आइरहेछ। नभए त यहाँ त म टिक्नै नसक्ने भयो क्या। साथीको घर आएको अरे लाजै मर्नु भयो क्या, कि जाडोले यस्तो क्या काम्दैछु, त्यस्तो भइरहेछ, बडा रमाइलो भइरहेछ।
होस्, तर यो खोपडा चाहिँ राम्रो चाहिँदो रहेछ के। खोपडा दामी भयो भने चाहिँ भिडियो राम्रो हुँदो रहेछ, आइफोनले नभएदेखि बनाउँदो रहेछ।
होइन, यहाँ नानी
गाडी फसेर यहाँ हेर्नु है, यो बाटोमा यस्तो
झाल बनाएर।
यहाँ जाम लागेको छ, हेर्दै गर्नु होला। यसरी तान्दैछन् गाडी फसेर यहाँ यो मान्छे यात्रुहरू यहाँ यसरी यहाँ थुपारेको छ ढुङ्गा, यात्रु ड्राइभर यहाँ गाडी जाम लागेर यहाँ चाहिँ यस्तो छ, पुरै जाम लागेको छ यहाँ हेर्नु। खोला माई खोला पुरै बाटोको हालत छ यहाँनिर, पुरा जाम लागेको छ यहाँ हेर्नु। गाडीले हर्न लगाइरहेछ। कति गाडी यहाँनिर जाम लागेर बसेका छन्, हेर्नु होला।
ए सुन्नु नि, यतापट्टि जाने होइन हामी, जाउँ न जाउँ न आज।
पुरै जाम लागेको छ गाडी,
खुल्न त खुल्न त अनि ठुलो ढिलो हुन्छ हौ, ढिलो हुन्छ।
गाडी भाँसिएर तानेको छ कि पुरै जाम लागेर यो बाटो अब हामी अब रोडमा परेका छौँ। अब यहाँबाट हामी अलिअलि अलिअलि गर्दै हामी हिँड्दैछौँ है। यस्तो बाटो छ है, पुरा जाम लागेको छ यहाँनिर। बिस्तारै बिस्तारै गर्दै हामी जाँदैछौँ। अब यहाँबाट चाहिँ लगभग पिच आयो, अब चाहिँ यहाँबाट चाहिँ पिच आयो साथीहरू है। यहाँ कति गाडी छन् यहाँ हेर्नु है, हेर्दै जानु होला। अब यहाँसम्म गाडीको लाइन, अब चाहिँ गाडीको लाइन सकियो। अब यहाँबाट पिच आयो। अब चाहिँ पिचबाट हामी सरर उँभो लाग्दैछौँ है। बहुत गाह्रो यो नयाँ बाटो, वैकल्पिक बाटो बहुत गाह्रो रहेछ साथीहरू। सिमल गोलाईको बाटो अरे, हामी सबैजना नयाँ पऱ्यौँ। उहाँ हाम्रो गुरुजी ओर्लिनु भयो, चक्का चेक गर्दै हुनुहुन्छ केही भएको छ कि भनेर।
बाहिर जानु भने माथि होला।
अब यहाँबाट हामी हिँड्यौँ है त। यहाँ हाम्रो शौचालय रहेछ, यहाँबाट हामी उकालो लाग्दैछौँ। अब हेर्दै जानु होला, हेर्दै जानु होला साथीहरू है। अब यहाँ चाहिँ हाम्रो पाखा पखेरो आयो, जङ्गल आयो है। हामी गोदोङको बाह्रगोलाईमा प्रवेश गर्दैछौँ। गोदोङको बाह्रगोलाई हामी जाँदैछौँ। यहाँबाट हामी सरर उकालो चढ्दैछौँ। हेर्नु होला यो चाहिँ अब लगभग हामीले अप्ठ्यारो बाटो पार गऱ्यौँ कि भन्ने लाग्दैछ। हेर्दै जाउँ साथीहरू, हेर्दै जाउँ। अब यहाँ के के देखिन्छ। यहाँ चाहिँ अब गोदोङको बाह्रगोलाई पारिपट्टि बाख्रे, यहाँबाट हामी जाँदै जाँदै उकालो चढिरहेको छौँ है हामी अहिले।
जङ्गल, पाखा पखेरु, अम्लिसोको बारी। यहाँ नस्पाती फलेको हेर्नु होला है, नस्पाती। हाम्रो ठाउँमा यो नस्पाती हुँदैन,